नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 953औं भिडियोमा। आजको भिडियोमा मैले कथाकार उदयकुमार प्रधानज्यूद्वारा लेखिएको कथा प्रतीक्षा र नयाँ वर्ष लिएर आएको छु। यो कथालाई मैले एक थोपा पानी कथा संग्रहबाट साभार गरेको हुँ। कथा प्रतीक्षा र नयाँ वर्ष। Happy new year. Thank you, same to you. बधाई छ है, धेरै धेरै धन्यवाद तपाईलाई पनि। शुभकामना छ है नयाँ वर्षको। नयाँ वर्षको हार्दिक शुभकामना छ अनुराधा। धन्यवाद भूपेन, तिमीलाई पनि शुभेच्छा छ। तर तिमी यो अँध्यारो कुनामा किन? हेर, सब खुसी साथ नाचिरहेछन्, गाइरहेछन्। हिँड जाउँ, हामी पनि त्यही आनन्दको सागरमा समावेश भइदेऊ। हेर, मध्यरात भइसकेको छ, तर यो रात कति स्वर्णिम छ। हामीलाई यही मध्यरात पछिको आउने सुनौलो बिहानीको प्रतीक्षा गर्नु छ र नयाँ बिहानीको साथसाथै जीवनको एउटा अर्को नयाँ अध्याय आरम्भ गर्नु छ। हिँड, के नयाँ बिहानी यहीँ बसेर पर्खे हुन्न? किन? उज्यालोको प्रतीक्षा अँध्यारोभित्र बसेर गरिन्छ। यो फिलासफी यहाँ होइन। अनु, हिँड, अहिले यो अन्धकार रात्रिका हजारौं धुनहरूमा हामीले सबथोक बिर्सिदिनुपर्छ, एक अर्कालाई पनि। होइन, सबथोक बिर्सिदिनुको अर्थ हुनेछ केवल एक अर्कालाई मात्र सम्झिनु र एक अर्काको सम्झनामा नै विलीन भइदिनु। तर मलाई आज यही अन्धकार रातको एकान्त मन परेको छ। तिमी जाऊ। अनु, हजुर, विक्रमको याद त आएन? माफ गर मलाई, वास्तवमा मैले तिमीलाई सोध्न नहुने कुरा सोधेर मन दुखाइदिए। मलाई पनि यही कुराले बारम्बार घचघचाइरहन्छ। एकपल्ट सिंगापुरमा छँदा एउटा गोराले भनेथ्यो, ए गोर्खा, तिमी सात समुद्र पार गरेर एउटा बिरानो धरतीमा आएका छौ। त्यो धरती यस्तो कुरा होइन भूपेन, तर मलाई एउटा कुराको याद आयो। निकै अघि, सायद 6 वर्ष अघि होला, त्यस्तै नयाँ वर्षको एउटा दिनमा मैले कसैलाई आजन्म साथ दिने वचन दिएकी थिएँ। थाहा छैन आज ऊ कहाँ छ, के गर्दैछ र उसलाई मेरो सम्झना पनि आउँछ या आउँदैन। अनु, के तिमी अतीतलाई बिर्सिदिन सक्दिनौ? अतीत हाम्रो निम्ति जति नै उज्जवल भए पनि त्यो अँध्यारो गुफा जत्तिकै त हुनेछ। बिर्सिदेऊ कि हिजो परिस्थितिले तिम्रो जीवनसित कस्तो खेल खेलेथ्यो। अरे श्रीमान र श्रीमती भूपेन, तपाईहरू यो अँध्यारो कुनामा के काने खुसी गर्नुहुँदैछ? केही होइन। अनु भन्छे, यस्तै अन्धकार गुफामा बसेर नै बिहानीको उज्यालोको प्रतीक्षा गर्नु रे। अवश्य गर्नुपर्छ, तर ती अतिथिहरूको के हुन्छ जो तपाई दुवैको प्रतीक्षामा छन्? प्रतीक्षा किन? उनीहरू भन्छन्, हामीले नयाँ वर्षको शुभकामना त चढाइसक्यौं, अब तपाईहरूको आउने नयाँ दिनको निम्ति शुभकामना र बधाई दिनु छ। कसो भन्नुहुन्छ? अब हिँड्नुहोस्। कति बज्दैछ अहिले? पर्ख, मध्यरात हुन अझै केही घण्टा बाँकी नै छ। त्यसो भए भोलि पनि आइपुग्न लाग्यो। तिमीलाई पनि भोलिको प्रतीक्षा छ? सुन्यौ विक्रम, हामी सिपाहीहरूको निम्ति न आज छ न भोलि। हामीलाई यसको वास्ता हुनु हुँदैन। सायद हाम्रो हिजो भने निश्चय थियो होला। किन चुप छौ विक्रम? सायद तिमीलाई हिजोको सम्झना हुँदैन होला, अथवा भएर पनि तिमी त्यसलाई भुल्न चाहन्छौ। तर एकपल्ट याद गरी हेर हाम्रा हिजोको। कति रमाइला र गौरवपूर्ण थिए हाम्रो हिजोहरू। उफ, अब त त्यो पनि एउटा साँच्न सक्ने सपना मात्र भएका छन्। मलाई थाहा छ हाम्रो हिजो केवल हाम्रो थियो, जस्तो कि आज र भोलि कसैको भइदिएको छ। हाम्रो हिजो एकपल्ट हाम्रै धरतीमा पलाएको थियो, अब त्यही नै गाडिएको छ। यो व्यथा र कथालाई अर्काको धरतीमा हामी किन उमारौं? सुन्यौ तिमीले, हामी पुरुषत्वविहीन नामर्द र नपुंसक हौं, अनि यो हाम्रो नामर्दपन हो, नपुंसकता हो। हुन सक्छ जसलाई तिमी नपुंसकता र नामर्दपन सोचिरहेछौ त्यो व्यवस्था पनि त हो। लौ त, व्यवस्था नै सही, तर युगौंदेखिको यो हाम्रो व्यवस्था हाम्रो नपुंसकता होइन र? खेद त यसैमा छ कि हामीलाई मात्र यो व्यवस्थाले घेरेको छ। हाम्रो पनि त धरती छ, जाति र जातित्व छ, राष्ट्र र राष्ट्रियता छ। फेरि ती सबदेखि टाढा आज हामी यो मलाय र बोर्नियोको जंगलमा किन? मलाई पनि यही कुराले बार बार घचघचाइरहन्छ। एकपल्ट सिंगापुरमा छँदा एउटा गोराले भनेथ्यो, ए गोर्खा, तिमी सात समुद्र पार गरेर एउटा बिरानो धरतीमा आएका छौ। त्यो धरती जसको माटो र ढुङ्गा तिम्रो होइन र जसको माटो र ढुङ्गाले तिमीलाई चिन्दैन, त्यसैको निम्ति तिमी यति मरिमेट्छौ किन? हामी त आफ्नै स्वार्थको निम्ति मर्दछौं, तर अर्काको स्वार्थमा मारिनुमा तिम्रो के स्वार्थ छ? त्यो स्वार्थ होइन, मूर्खता हो र नामर्दपन अनि नपुंसकता हो। तिमी सुन्दै जाऊ। मैले सोचे, हामी किन अर्काको निम्ति, के हामी आफ्नै निमित्त हुन सक्दैनौ?
मेरा बाबु कस्ता थिए मलाई थाहा छैन, किनकि म गर्वे टुहुरो हुँ। मेरो बाजे भने दोस्रो महासमरमा बर्माको जंगलदेखि रोमको बाटो चाहन पुगेथे। तिनी भन्थे रे, रोमको सडक र बर्माको डरलाग्दो जंगलमा फड्की हिँड्दा मलाई लाग्थ्यो यो बिरानो जंगल र मसान घाट जस्तै सडकतिर म किन, कसको निम्ति? साँच्चै हामी किन र कसको निम्ति? हामीलाई पनि त हाम्रो बन्ने अधिकार छ, तर खोइ त्यो अधिकार? हिजो मेरो बाजे बर्माको जंगलमा भट्किएका थिए, आज उनैको नाति यो बोर्नियाको जंगलबीच अस्तित्वविहीन र जातित्वविहीन भएर हराएको छ। खैर, हाम्रो हिजो र आजमा फरक। भोलि नयाँ वर्ष रे होला, तर त्यो नयाँ वर्ष पनि एकैछिनको प्रतीक्षामा आएर पुरानो भइजान्छ। यसको स्वागत कति हर्षोल्लाससित भई रातभर प्रतीक्षामा बसेर गर्ने थिए, यदि मेरा पैतालाहरूले आफ्नै धरतीको माटो टेक्न पाएका भए। अब त यो आउँछ, एउटा अपरिचित भएर सुटुक्कै जान्छ। मानौ यो नयाँ होइन, तर पुरानै हो। यसले हाम्रो निम्ति शुभ सन्देश ल्याइदिँदैन। अह, हुन पनि हामीले के गर्न सक्थ्यौं र? हामीले केवल अर्काको निम्ति अर्काको शिर छिनायौं र व्यर्थै शत्रुता किनिरहेछौं। हामीले अर्काकै गौरव प्राप्त गर्ने कोसिस गर्यौं। सायद हाम्रो जातित्व जातित्व होइन, केवल एउटा गौरवमय जातिको सन्तानको कार्य हो। दोष हाम्रो हो, सम्पूर्ण होइन। उफ, तर कहिलेसम्म हामी यसरी दोषको भागी बन्नु? कहिलेसम्म? मलाई एउटा कुराको याद आयो। बिर्सिदेऊ, यो हुन सक्दैन। आज मेरा सम्पूर्ण यादहरूले मलाई टोकिरहेका छन्। ठिक छ, म प्रायश्चित गर्दैछु। मलाई प्रायश्चित गर्ने मौका देऊ। कमसेकम मैले केही गरिन भने पनि हुन सक्छ महत्वको दृष्टिकोणमा यो गौण ठहरिएला, तरै पनि यो एउटा सम्झना हो, एउटी केटीको जसलाई म प्रेम गर्थे। अरे तिमी त यसरी हाँस्न थाल्यौ कि मैले तिमीसित जानी जानी झुटो बोल्दैछु र यो झुटो कुरा जसलाई म सत्य भनेर तिमीलाई छलिरहेछु। सायद तिमी सोच्दा हौ मैले आफ्नै धरतीलाई त प्रेम गर्न जानिन भने एउटी केटीलाई कसरी प्रेम गर्थे। वास्तवमा कुरो अलिक अप्ठ्यारो नै छ। 4-5 वर्ष अघि एक रात हामी दुवैले एउटै सपना देखेका थियौं। विश्वास लाग्दैन, तर कुरा पक्का हो कि हामी दुवैले हाम्रो एउटै सपनामा एउटै ठाउँमा एकै लयमा एकअर्कालाई बधाई र शुभकामना दिएका थियौं। त्यो त सपनाको कुरा भयो, तर हाम्रो अर्को सपना पनि थियो जुन हामी दिउँसै देख्ने गर्थ्यौं। त्यो थियो एक अर्कालाई आजन्म साथ दिने। तर सपना हो, कहिले सत्य हुन्थ्यो र? तिमी त एकदमै कवि जस्तै भावुक पो भयो। वास्तवमा यो भावुकता असल होइन, यसले प्राय नै आफैलाई धोका दिइरहेको हुन्छ। तर यो याद, तिमी कुनै केटीको कुरा गरिरहेथ्यौ। को थिए ऊ? अनुराधा। थाहा छैन ऊ अहिले कता होली। आउने बेलामा भनेथे 5 वर्षपछि फिर्नेछु, तर यो लडाईँले त्यो अवधि पनि पार गरिसक्यो। यति दिनसम्म उसले मलाई पर्खिलेर सायद ऊ पनि अब कसैकी भइसक्यो होली, जस्तो कि हामी छोडौँ, बार बार एउटै कुरो भन्नु राम्रो होइन। अर्को कुरो के, हामी हिन्दूहरूको के विश्वास छ भने मर्ने समयमा कुनै तीर्थ यात्रामा गएर मरे वैतरणी तरेर सिधै स्वर्ग पुगिन्छ रे। त्यसैले हिन्दूहरू बुढेसकालमा तीर्थ यात्रा गर्छन्। आज मलाई पनि मेरो जन्मभूमिबाट टाढा आएर मर्नुपर्दा एउटा कार्टुन जस्तो लागिरहेछ। तिमीलाई स्वर्ग र नरकमा यति विश्वास छ? यो विश्वास होइन, एउटा जिउने सहारा मात्रै हो। जन्मेपछि सबै मर्छन्, तर हामी चाहिँ बाँच्ने रहरमा यहाँ बिरानोमा आएर मरिरहेछौँ। कस्तो हास्यास्पद। यो करुणात्मक पनि हुन सक्छ। जे होस्, आज यहाँ हामी एउटा पुरानो दिन र नयाँ दिनको धुवानमा अल्झिरहेका छौँ। एउटा अँध्यारो र धमिलो उज्यालो बीच उभिएका छौँ, जस्तो कि हामी जीवन र मृत्यु, मृत्यु र जीवन अनि जीवन र सङ्घर्षको सङ्गममा उभिएका छौँ। कुन बेला समयको पल्ला कतापट्टि झुक्छ अथवा बाढीले हामीलाई कतापट्टि तानेर लैजान्छ, त्यो समयको कृपामाथि निर्भर छ। समय कति भयो? मध्यरात। एउटा पुरानो दिनको विदाई र नयाँ दिनको आगमन। शुभकामना छ त्यसो भए तिमीलाई पनि। नयाँ वर्ष तिम्रो निम्ति। चुप किन भयो? थाहा छैन के भनौँ। मृत्युको सन्देश बोकेर आउने नयाँ वर्षको शुभकामना के दिउँ? थाहा छैन। हामीलाई जे भने पनि जसो गरे पनि हुन्छ। त्यसो भए कथा प्रतिक्षा र नयाँ वर्ष। कथाकार उदयकुमार प्रधान। रचनाकाल 20 सेप्टेम्बर 1970। तपाईलाई यो कथा के कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ स्पर्श। कथाकार बन्दना खालिङ। परीक्षा हलमा प्रवेश गरे पश्चात नै एकपटक दोहोरिएका ती आँखाका स्पर्शले मेरो ध्यान खलबलाइरहेको थियो। डिप्लोमा अन्तिम वर्षको अन्तिम परीक्षा लेख्न बसेकी म।
जति नै अनुशासित भएर उत्तर पुस्तिकामा ध्यान केन्द्रित गर्न खोजे पनि मेरा प्रयासहरू घरिघरि असफल भइरहँदा सर अलि वरपर कतै भइदिएको भए निर्धक्क हुन्थ्यो कि यस्तै लाग्थ्यो। निकै भलात्मी र सुन्दर लाग्ने ती सर अगाडि उभिएर खै कता हेर्थे कुन्नी, तर मेरो कापीमा एकहोरो हेरेको भान परेर होला मेरो कलम कसो कसो निष्क्रिय रोकिएको। सदा परीक्षाको निर्धारित समय पर्याप्त नभए झैँ लाग्थ्यो, तर त्यो पल त्यही समय निकै लामो लाग्यो। अल्मलिएर बसिरहनुभन्दा बाहिर निस्कन बेस ठान्थे, तर उत्तरविहीन अपुरो कापी फेरि उनैले हेरे भने त्यही शङ्का पालेर म चुपचाप लेख्ने बहानामा बसिरहेँ। तर संयोग पनि कस्तो, मेरै छेउको साथीले प्रश्न बुझेन भनेर उही सरलाई सोधिरहँदा अनि सर चाहिँ भित्तापट्टिको साथीतिर अलिकति लम्किएर प्रश्न बुझाउँदा उनको सेतो सर्टले मेरो मुहारभरि हल्का स्पर्श गरिरहेको थियो। म भित्रको कौतूहलता र बेग्लै अनुभूतिलाई समेत स्पर्श गर्दै। हिजै मात्र मेरो कोठामा केटीहरू भेला भएको बेला खुब कुरा गर्दै थिए, भर्खर आएका नयाँ अरुण सर क्या स्मार्ट छन् भनेर। तर म नियमित कक्षा नजाने हुनाले मेरा लागि सबै नै नयाँ लाग्थे। सीमित मेरा साथीहरू बाहेक म अरूलाई चिन्दिनथे। साथीहरू मध्येकै अलि चञ्चलै स्वभावकी जुनुले भनेकी थिए, यो ह्यान्डसम सर भोलि पनि हाम्रै रुममा परोस्। हामी पनि उसलाई जिस्काउँथ्यौँ, परोस् परोस्, तेरो मान्छे तेरो रुममा परोस्। मलाई शङ्का लाग्थ्यो, तिनीहरूले कुरा गरेको अरुण सर उनै त होइनन्। त्यसै त्यसै मलाई त्यो नाम मन परिरहेथ्यो। समय सकिँदै जाँदा मेरो कलमहरू रोकिएको देखेर होला सर भन्नुहुन्थ्यो, समय अझै बाँकी छ। म उनको वाक्यभित्र यही बुझ्थेँ, मैले प्रश्न पूरा गर्नुपर्छ। समय सकिनलाई करिब 20-25 मिनट बाँकी हुँदो परीक्षार्थीहरू फाटाफुट्टा बाहिर निस्कन थाले। म पनि यही मौकामा निस्कनलाई उठ्न लागेकी थिएँ। उही सर नजिक आएर भन्नुभयो, सक्नुभयो? हजुर। मैले छोटो जवाफ फर्काएँ। कस्तो भयो त परीक्षा? मैले बिग्रिएको भाषामा हाँसेर भने, खै अब रिजल्टले नै बताउला। मैले उत्तर पुस्तिका बुझाउन हात बढाएँ। ती हातहरू आपसमा ठोकिए। यतिखेर मलाई ज्यादै अप्ठ्यारो लाग्यो। के भनौँ, कसो गरौँ जस्तो भयो र आफू सहज हुनलाई हतार हतार भने, सरी। तर उनी बदलामा मेरै मौन आँखामा एकनासले हेरिरहेका थिए। यतिखेर मलाई खुब डर लाग्यो, शरम लाग्यो, अझ बढी शङ्का लाग्यो अनि ठोकिन आउने र ठोकिन पुग्ने बेढङ्गका हातहरूसँग मनमा नै रिस उठ्यो। यस्तै बेग्लै अनुभूति बोकेर म बाहिर निस्कन खोजेँ, तर उनले फेरि भने, तपाईँलाई कतिखेर र कहाँ भेट्न सकिन्छ? सायद परिचित मान्छेले भेट्ने जमर्को गरेर हो या किन मेरो ढुकढुकीहरू अनियन्त्रित थिए अनि अघिकै कुराले पोलिरहेको बेला मलाई प्रत्युत्तरमा झट्ट भन्ने कुरा केही आएन। त्यसैले होला उत्तरको बदलामा प्रश्न उभ्याउन पुगेछु। सर, तर तपाईँ? मेरो वाक्य नटुङ्गिँदै जवाफ आयो, भेटमा नै सबै कुरा गरौँला, हुन्न? मैले कुनै तर्क नगरी मेरो सम्पर्क नम्बर दिएँ र जिज्ञासाका अनेक भ्रूणहरू भविष्यकै गर्भमा छाडेर म सरासर बाटो लागे। मन त्यही परीक्षा हलभित्रको घटनाहरूले छोइरहन्थ्यो। त्यो आँखाको स्पर्श, यी बेहोसी हातहरूको स्पर्श अनि मनै मनको स्पर्श। अपरिचित मान्छेका हरेक स्पर्शहरू मलाई नौलो लाग्थ्यो। यतिसम्म कि त्यो नौलोपनको गहिराईभित्र डुबेर म उनलाई ठम्याउने प्रयास गर्थे, तर ठ्याक्कै छुट्याउन गाह्रो भए पनि एउटा आशंका चाहिँ पक्कै थियो। एउटा बेग्लै अनुभूतिभित्र हुर्कदै रहेका मेरा जिज्ञासाहरू शान्त हुन्छन् भन्ने विश्वासमा म फोनको प्रतीक्षामा थिएँ। नभन्दै फोनको घन्टी बज्यो। फोन रिसिभ गरेँ। घरबाट दिदीले गर्नुभएको रहेछ। सदा दिदीसँगको फोनको कुरा निकै महत्त्वपूर्ण हुन्थ्यो। यति भएर पनि आज फोनको रिसिभर राख्न म आतुर थिएँ। सायद मेरो भित्री आशय बोलीमा प्रस्टिन्थ्यो क्यार। दिदीले सोध्नुभयो, के तिमीलाई सन्चो भएन? होइन, भर्खर परीक्षा लेखेर आएकी, अलि थाके चाहिँ लागेको छ, फेरि भोलिको तयारी पनि गर्नु छ। मैले सरासर ढाँटे। परीक्षा भन्न साथ दिदीले ल ल राम्रो गर्नु, म फेरि पछि कुरा गरौँला भनेर फोन राखिन्। फोनको रिसिभर राख्दा नराख्दै फेरि अर्को घन्टी बज्यो। मेरो अन्दाज थियो उही हुनुपर्छ। फोन उठाएँ, मधुरो उही आवाज, तर पनि मैले नचिने झैँ गरी भने, कसलाई खोज्नुभयो? मेरो बनावटी प्रश्नमा उनले कति पनि नअल्मली जवाफ दिए, तपाईँलाई। तपाईँलाई बिर्सन मन लागेको थियो, बिर्सिनु भयो, चिन्नु भएन, तर सम्झनाले बिर्सेको छैन सुजाजी। म उनको भनाइमा निकै अल्मलिएँ। मेरो मौनतामा उनी आफूले सोचे जस्तो जवाफ चाहन्थे, तर म अझै उत्तरविहीन मौन नै रहँदा उतैबाट सवाल उठ्यो, सुजा, मलाई साँच्चै चिनेनौ? मलाई उनको आवाज सुनिरहन आनन्द लाग्थ्यो, त्यसैले त्यस्तै जवाफ फर्काएँ, अह, चिनेन। सुजाजी, पुराना कुराहरू स्मरण गर्नुहोला। हामीबीच पत्र मित्रताको नाउँमा निरन्तर आदान प्रदान भएका पत्रका भावहरूमा खोज्नुहोला अनि घण्टौं घण्टा फोनमा बात गरेका ती साँझहरूलाई सोध्नुहोला, जुन हाम्रो नाता साँच्चै सच्चा र अमर थियो भने म त्यही हुनेछु। त्यति बेला मैले आफैलाई छलिरहन सकिन। जीवनकै एक दुर्घटनामा अत्तालिएको मनलाई उनको आवाज सुन्दा पनि ठूलो राहत मिले झैँ लाग्यो। अरुण, तपाईँ?
हो सुजा, तिमी सुन्दर अक्षरले खामको माझमा जतनसाथ बारम्बार कोरिएको अरुण जसलाई राम्रो र मनपर्ने नाम सम्झेर प्रशंसा गरेकी थियौ नि। अरुणको कुराले मेरो अनेक अनुमान र शंकाको घेरा तोडिएको थियो। वास्तवमै उनलाई गाउँप्रतिको मोहले छोडेन रहेछ। उनी बारम्बार यही तर्क राख्थे, सबैजना पढे लेखेको सहर मात्र पस्यौं भने गाउँ कसरी बन्छ? भाग्य खोज्न सायद म पनि सहरको भिडमा हराउला, तर अडिने आधार तयार भएपछि म त पक्का गाउँ फर्कनेछु। लाग्यो उनको त्यो दृढ संकल्प आज पूरा भएको छ। सूर्योदयको गाउँ, अझ त्यसमा पनि अरुणको गाउँ भएर होला श्रीअन्तु मनभित्र उदाइरहेको। पक्कै पनि प्रकृतिले सिँगारेका ती सुन्दर गाउँहरूलाई अरुण जस्तै सक्षम व्यक्तिको खाँचो छ। एउटा चेतनशील पुरुषको साहस र प्रतिबद्धताप्रति मलाई गर्व लाग्यो अनि आफैले गरेका बाचाहरू आफैले तोडी सम्पर्कविहीन भएकोमा मलाई आत्मग्लानि पनि। संयोगले पुराना भइसकेका सम्झनाका पानाहरू फेरि क्रमशः पल्टन थाले मेरा मानस पटलभरि एकपछि अर्को गर्दै। उनले केही क्षणपछि फोनतिर मेरो ध्यान तान्दै भने, अब त सम्झ्यौ होइन? म प्रति उनको व्यङ्ग्य थियो। सुजा, यदि तिमीलाई असहज हुँदैन भने हामी भेट्न सक्थ्यौं कि? उनले आफ्नो कुरा राखे। भेट गर्ने हामी दुवैको अपुरो रहर आज पूरा हुँदैछ भन्ने लागेर उनको प्रस्ताव स्वीकारी हामीले भेट्ने तिथिमिति निश्चित गर्यौं। त्यसपछि मैले आफ्नो कोठाको लोकेसन बताइसक्दा समेत अरुणले फोन राख्ने मन गरिरहेका थिएनन्। उनी यति आतुर झैं लाग्थे। यति लामो समयमा अनुभव र अनुभूतिहरू एकैचोटि ममाथि बिसाउँ, मनमा कुनै तुस नराखी। मलाई पनि उनका मधुर आवाजमा सबै सबै कुराहरू सुनिरहन मन लागेर पनि चाँडै हुने हाम्रो भेटमा बाँकी कुरा गर्ने सहमतिमा फोनबाट फेरि छुट्यौं। तर उनले फोन राखेनन्। दुवैतिर फोनका रिसिभरहरू उठिरहेका थिए। फोनबाट विदा भइसकेको अरुणले फेरि भने, म चाँडै आउँदैछु सुजा, अब चाहिँ साँच्चै छुटौँ है, बाई। छिट्टै आउने उनको मिठो बाचा पनि कुन्नी किन मलाई जटिल जटिल लाग्यो। एक असल मान्छे जोसँग थुप्रै पत्रहरूमा हामीले हाम्रा भावनाहरू बाँडेका थियौं, हाम्रा नाताहरूलाई अमर बनाउने बाचा गरेका थियौं अनि फोनमा घण्टौं घण्टा कुरा गर्दा चाँडै भेटेर अझ निकट हुने रहर साटेका थियौं। तर पनि हाम्रो भेट्ने अनुकूल समय नजुरेपछि फोनमै एक दिन उनले सान्त्वना दिँदै भनेका थिए, घामको पहिलो झुल्कासँगै, जुनको शीतलतासँगै हर साँझ हर बिहान मिठो स्पर्श बोकेर तिमीलाई छुन आउनेछु, तर भेट भएन भनेर हताश कहिल्यै नबन्नु है लाटी। कुनै न कुनै बेला हाम्रो संयोगको दिन आउनेछ। मलाई उनका आशावादी विचारहरू मन पर्थ्यो, स्वावलम्बी हातहरू मन पर्थ्यो, प्रगतिवादी सोच मन पर्थ्यो, स्वावलम्बी हातहरू मन पर्थ्यो, प्रगतिवादी सोचहरू मन पर्थ्यो, अझ बढी उनको भावुकता मन पर्थ्यो, त्योभन्दा धेर उनको समग्रता मन पर्थ्यो, जहाँभित्र आफूलाई नै समाहित गरिरहँ जस्तो। मन त्यसै त्यसै अत्तालिरह्यो। सायद अरुणको आगमनको घडी नजिकै भएर होला। अरुण आउने समय भयो। 15 मिनेट पार भो, आधा घण्टा पार भो, एक घण्टा पार भो, एक साँझ पार भो, तर अरुण आएनन्। न त फोन नै गरे, न त कुनै खबर। म भित्रका जिज्ञासा र रहरहरू एउटा जटिल समस्या बनेर म सामु उभिए, जसले हर क्षण मलाई लुछे झैँ लाग्न थाल्यो। अरुण किन आएन? मेरो एउटै प्रश्नभित्र थुप्रै उत्तरहरू निस्कन्थे, तर कतै भेट्दिनथे चित्तबुद्ध जवाफ। यही प्रश्नसँगै रातभर छटपटिँदा छटपटिँदै उज्यालो भयो। मलाई ओछ्यानबाट निस्कन समेत मन लागेन। त्यही ओछ्यानमा बिहानको 8 बजेसम्म लडिरहे। त्यही बेला कोठाको ढोका ढकढकियो। ढोकासँगै मनको अर्को ढोका ढकढकियो। कतै अरुण हो कि भन्ने झिनो आशासँगै हतार हतार उठे र ढोका खोले। ढोकामा जुनु उभिएकी थिइन्। उनी एक्लै तर अलि उदास झैँ देखिन्थिन्। उनलाई देखेपछि डर लाग्यो, शङ्का लाग्यो, ताकि उनले अरुणको बारेमा पक्कै जानेको हुनुपर्छ। तर सदाभन्दा फरक नदेखिनलाई मैले मुस्कुराउँदै भने, जुनु बस्न, किन उदास देखिन्छेस् नि? अनि के छ त तेरो ह्यान्डसम मान्छेको खबर? चञ्चले जुनुले आँखाभरि आँसु पारेर भनिन्, थाहा छैन अरुण सरको बारे? म निकै अत्तालिएँ। जुनु के भन्छेस् त? के भयो उहाँलाई? हे भगवान, उनलाई केही नहोस्। अनायासै भगवानसँग गरिएको अदृश्य प्रार्थना थियो मेरो। जुनुले फेरि प्रसङ्ग जोडिन्, हिजो बेलुकीखेर मोटरसाइकल दुर्घटना भएछ। दुर्घटना? अनि केही त भएन? किन नहुनु, समस्या गम्भीर भयो र अहिले आइसियुमा राखेका छन् रे। मलाई यी सारा कुरा एउटा भयानक सपना जस्तै लाग्यो। जुनुको कुराले मलाई चित्त बुझेन। फेरि सोधे, जुनु तँलाई कसले सुनाए यस्ता कुरा? कसले भन्नु, सबैभन्दा पहिले त हाम्रै कोठा नजिक बस्नुहुने देवेन्द्र सरले भन्नुभयो। उहाँ अत्तालिएर हस्पिटलतिर जाँदै हुनुहुन्थ्यो। हामी पनि त्यही बेला गयौँ। अस्पतालमा मान्छेहरूको भिड थियो। म त हेर्न सकेन, बाहिर बसे। जुनुको कुराले म आफू तल तल खस्दै र भाँसिँदै गएको आभास भयो। मानौ मेरा श्वास प्रश्वासहरू बिना अक्सिजन अवरुद्ध हुँदैछन्, जसका कारण निधारभरि चिटचिट पसिना छुटेको थियो। जुनु कतिखेर हिँडिन् पत्तै भएन।
आफूले आत्मीय र नजिक ठानेको मान्छेको बारेमा आफूले भन्दा धेर अरू कसैले जानेर आफूलाई अन्जान बनाएकोमा मनमा नै ईर्ष्या लागेर मनमा अर्को बेचैनी थपिन्थ्यो। तर पनि पीडा सहनुमा आफूलाई छुट्टै पाउँदा यसलाई सामान्य बनाउने कोसिस गरिरहे। परीक्षापछि मैले घर फर्कनु पर्ने भयो। अरुणको बारे म अझ अज्ञात हुने कुरा निश्चित थियो। मनका बेचैनीहरूले जति नै मलाई शिथिल पारे पनि उनका त्यही कोमल स्पर्शहरू मानसपटलभरि साँचेर इलाम छाडे। सुरुका दिनहरू बिताउन एकदमै गाह्रो भयो, तर पछि पछि त प्रकृतिका हरेक स्पर्शहरू नै मन बहलाउने प्रभावकारी अस्त्र बनेका थिए। बादल, वर्षा, हावा, झरी सबैको स्पर्शमा उनलाई नै पाउँथे। लाग्थ्यो सायद अब त म त्यही स्पर्शहरूमा रमाएर बाँच्न सक्छु। आफ्नै गाउँ रवि फर्किएपछि चाहेर पनि अरुणसँग मेरो सम्पर्क हुन सकेन। सायद अरुणलाई पनि त्यस्तै केही भयो होला। हामी फेरि बेखबर भयौँ अनि हाम्रा रहरहरू फेरि नदीको दुई किनारा बने, तर किनारा बीचको पानीमा हाम्रा एउटै चाहना र सपना बगेका थिए। पछि सुने अरुण जाति भयो रे। यो खबर सुनेको दिन खुसीले होला खाना समेत खान सकिन। यसै गरी दिनहरू बितिरहे। लगभग अरुणसँग छुटेको 2 वर्षपछि म आफ्नै कामले काठमाडौँ गएकी थिएँ। त्यही समयमा एक दिन काठमाडौँको व्यस्त सहर न्यू रोडमा इन्दुसँग भेट भयो। उनी पहिलेदेखि नै जुनुकी रुम पार्टनर थिइन्। फुटपाथमै उभिएर हामी निकै बेर कुरा गर्यौं। उनी मास्टर्स डिग्रीका लागि काठमाडौँ आएका रहेछन्। उनीहरूको प्रगतिमा खुसी बाँड्यौं। त्यो दिन इन्दुले मलाई उनीहरूको बस्ने ठाउँ किर्तिपुर जाने साह्रै कर गरी। मैले पनि कुरा काट्न सकिनँ। सहमतिमा हामी बस चढ्यौं र किर्तिपुरको खुल्ला डाँडामा उत्र्यौं। आनन्द लाग्ने शीतल हावा, जुन हावाले सहरभित्रको कोलाहल अनि मान्छेहरूको व्यस्तताले मभित्र जन्माएको निराशालाई माथि माथि उडाउँदै थियो, त्यही हावाका मन्द मन्द वेगहरूले फेरि मलाई सुस्तरी स्पर्श गर्दै जान्थ्यो। त्यो स्पर्शको बेग्लै आनन्दसँगै म के के सोच्दै पछि पछि हिँडिरहे। इन्दु अघि अघि खै के के बोल्दै हिँडिरहन्। यस्तै बेला इन्दुको एउटै कुराले मेरो ध्यान बिथोलियो। मैले कुरा दोहोऱ्याएर इन्दुसँग सोधे। उनले अरुण पनि किर्तिपुरमै बस्ने कुरा सुनाइन्। त्यतिखेर मलाई त्यहाँ जानुको महत्व अझ बढी भएझैँ लाग्यो। मन आफै प्रफुल्ल भएर आयो र मैले इन्दुसँग असहज नमानी अरुणसँग भेट्ने इच्छा राखेँ। तर मेरो इच्छामा इन्दुले अँध्यारो भएर भनिन्, थाहा छ अरुण सर त पहिले जस्तो हुनुहुन्न त। मतलब कसले उनलाई अर्को बनायो? यो सहरले, परिस्थितिले कि कसले? मनमा नै अरुणप्रतिको मेरो शङ्का बढ्यो। इन्दु, के उसो भए अरुण सर बदलिनु भयो त? त्यसो त होइन, तर त्यतिखेरको दुर्घटनाले उहाँको स्मरण शक्तिलाई कमजोर बनायो। अगाडिका कुराहरू प्राय सम्झन सक्नुहुन्न। मैले सोच्नसम्म सकेकी थिएन त्यो दुर्घटनाले अरुणलाई मानसिक रूपमै अपाङ्ग बनायो होला भन्ने कुरा। कतै त्यो दुर्घटनाको कारण तत्त्व म नै त भइन। मलाई ठूलो आत्मग्लानी हुन्थ्यो, छटपटी हुन्थ्यो। एउटा मानवीय नाताले पनि अरुणलाई भेट्न एकदमै आतुर भएँ, ताकि उनलाई भेटेर नगरिएका बाँकी कुराहरू गरौँ, गुनासाहरू पोखौँ अनि हाम्रा अधुरा रहरहरू आजै पूरा गरौँ। मैले इन्दुलाई पहिला अरुणकै कोठामा जाने आग्रह गरेँ। सहमतिमा हामी नयाँ बजारतिर लाग्यौँ। एउटा विशाल घर, दोस्रो तलाको बीच कोठा अनि त्यही कोठालाई इन्दुले इङ्गित गरिन् र उनी तलै ओर्लिन्। त्यही घरको मुनि तला उनीहरू बस्दो रहेछन्। म सरासर इन्दुले औल्याएको कोठातिर लागे। ढोकाको पर्दा तानिएका थिए। पर्दा बाहिरबाटै भने, एक्सक्युज मी। भित्रबाट एउटी नारीको आवाज आयो, को हो? ढोकामा जुन देखा परिन्। म झसङ्ग भए। खै किन हो कुन्नी, मेरो शरीरमा एक्कासी भूकम्प लागे झैँ लाग्यो, जहाँभित्र अरुण र मेरा सारा विश्वास र रहरहरू किचिँदै थिए। मलाई देखेर जुन छक्कै पर्दै थिइन्, तर मेरो तन मन र नयन भने जुनलाई छलेर अरुणसम्म पुगिसकेको थियो। अरुण पलङमा ढल्केर निदाएका रहेछन्। उनको मुहारभरि उही मानवता, उही सद्भाव अनि उही भावुकता उर्लिएको देखे। हृदयको क्यानभासमा अरुणको सुन्दर चित्र कोरिँदै गयो। मलाई यतिखेर मन थाम्न साँच्चै गाह्रो भइसकेको थियो कि पगलीसरी अरुणलाई म साँच्चीकै स्पर्श गरौँ अनि उनकै छातीमा टाँसिएर प्यासी मनहरू आँसुले भिजाउँ। तर हामीबीच एउटा अग्लो पर्खाल बनेर हाम्रो सामु जुनु उभिए झैँ लाग्यो। उनले अरुणलाई बिरामी छन् भनेर नबोलाउने आग्रह गरिन्। बिरामीलाई डिस्टर्ब गर्नुहुन्न भन्ने उनको मान्यतामा मैले आफूलाई नकार्न सकिनँ। जुनुको सामु निरीह बने कि म बल्ल निदाएको बिरामी अरुणलाई बिउजाउने साहस पनि गरिनँ। तर पनि पटक्कै मन मानेको थिएन कि अरुणलाई म आएको थाहै नदिई यस्तो अवस्थामा छाडेर जाउँ। एउटा असल साथी र आत्मीय नाता हुनुको परिधिभित्र म बाँधिन चाहन्थे, तर त्यहाँको परिस्थितिले दिएको चुनौतीसँग म हारिसकेकी थिएँ। मानौ जुन परिधिलाई कसैले तोडिसकेको छ। सम्झे हाम्रो रहरहरू आकाश धरतीको सङ्गम झैँ असम्भव लाग्यो। दिन र रात झैँ अमेल लाग्यो। त्यतिखेर मुटुमा भक्कानो फुटेर आउँथ्यो। पानीसरी नयनले अरुणलाई निहाले अनि त्यही जलमग्न नयनभित्र अन्तिम पटक अरुणको चित्र सम्हालेर खाली हृदय लिई कोठाबाट बाहिरिए। मानौ त्यही कोठामा मेरा सारा मन र भावनाहरू छाडिएका छन्। यो हृदय, त्यो सहर, त्यो परिवेश, सबै सबै मलाई रित्तो झैँ लाग्यो। अरुणले त्यो दिन फोनमा बोलेको अन्तिम वाक्य, सुजा अब चाहिँ साँच्चै छुटौँ है, ले त्यही दिनको याद बल्झायो। त्यति बेला उनले फोन राख्न मानेका थिएनन् अनि चाँडै आउँछु भनी गरेका बाचा पूरा गरेका थिएनन्। अरुण, के अब साँच्चै हामी छुट्टिँदैछौ त? बार्दली छेउ उभिएर मैले पारी पारी क्षितिजमा देखिने अँध्यारा मेरा बस्तीहरू हेरे अनि अरुण बस्ने झलमल्ल र सभ्य सहर हेरे। उज्याला र अँध्यारा बीचका ठूला खाडलभित्र हाम्रा भरोसा र विश्वासहरू छ्या छ्या टुक्रँदै गएको देखे। म पीडाले विक्षिप्त भइसकेकी थिएँ। अरुण, हाम्रो एउटै रहर अझै अपुरो नै रहन्छ भने पनि त के भयो त? पुनर्जन्ममा पूरा गरौँला नि। तपाईँ पनि त त्यसै भनेर सम्झाउनुहुन्थ्यो सुजा। बाँकी अधुरो पलहरू सपनीको भेटमा पूरा गरौँला नि। हामी सधैँ आशावादी हुनुपर्छ। आज मलाई त्यही आशाको कुरा गर्न मन लागेको छ, जुन आशा पूरा हुन पनि सक्छ, नहुन पनि सक्छ। तपाईँले भने जस्तै हर बिहानी घामको पहिलो झुल्कासँगै, बतासको बेगसँगै, वर्षातको झरीसँगै अनि जुनको शीतलतासँगै उत्साहपूर्ण स्पर्श बोकेर आउने तपाईँका बाचाहरू मेरा लागि महान छन् अनि ती बाचाहरू मेरा लागि काफी छन्। अब म त्यही स्पर्शहरूमा रमाउने प्रयास गर्नेछु। भौतिक शरीर समागमका स्पर्शभन्दा मैले मन पराएको स्पर्श फरक छ नि, होइन? जो सदा निश्चल र अमर रहनेछ जबसम्म प्रकृति यथावत रहनेछ। लाग्दैछ निष्कलङ्क भएर नै प्रकृतिलाई अगाध प्रेम गर्न थालेकी छु। म प्रकृतिभन्दा पर हुनै सक्दिनँ। त्यही भएर पनि अरुण, अब यो स्वार्थी दुनियाँमा होइन, प्रकृतिका अङ्ग अङ्गमा खोज्ने बानी बसाल्दैछु ती न्याना स्पर्शहरू। म भावनामा डुबिरहँदा इन्दुले हेर्न दिएका ठूला ठूला एल्बममा आफ्नै साथीको मुहारसम्म देखिन। साँझ पर्दै थियो। हावाका स्पर्शहरूमा बहकिँदै म युनिभर्सिटीको ओह्रालो खसिरहेँ डाँडोको घामसँगै। कथा स्पर्श, कथाकार बन्दना खालिङ। तपाईलाई आजका यी दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आज भने मैले गाउँखाने कथा र कमेन्ट वाचन गर्न पाइनँ, क्षमा माग्दै भोलिको भिडियोमा अवश्य पनि तपाईहरूका कमेन्ट वाचन गर्नेछु भन्दै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। भिडियोलाई मन परेमा लाइक गरिदिनुहोला। आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।